टाइगर कप भलिबलमा आज मङ्गलबार जुन 4 खेल हुने भनेर भनिएको छ र पाँचौँ टाइगर कप तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत मङ्गलबार 4वटा खेल चाहिँ हुने भनेको हो। र टाइगर ग्रुप अफ पोखराले नेपालमा जुन आयोजना गरिरहेको छ त्यो प्रतियोगिताको आज चौथो दिन र पुरुषतर्फ चाहिँ दुई दुई खेल हुने तालिका रहेको छ। र पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा पहिलो खेल बिहानै 8:45 बजेबाट सुरु हुनेछ भने र पहिलो खेलमा महिलातर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। त्यसैगरी दोस्रो खेलमा चाहिँ महिलातर्फ tiptop new diamond sports club र आयोजक टाइगर ग्रुप बीचमा प्रतिस्पर्धा हुनेछ। उक्त खेल भनेको 10:45 बजे चाहिँ सुरु हुने तालिका रहेको छ है त। र अब भोलि हुने जुन तेस्रो र चौथो खेल पुरुषतर्फको हुनेछ र पुरुषतर्फको पहिलो खेल गण्डकी प्रदेश र सशस्त्र प्रहरी बल एपिएफ बीच 12:45 बजेबाट सुरु हुनेछ र पुरुषतर्फको दोस्रो खेल नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले चाहिँ प्रतिस्पर्धा गर्नेछन्। उक्त खेल दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। र अब त्यसै गरी हिजो भएको खेलमा चाहिँ जुन महिलातर्फ एपिएफ जित निकाल्दाखेरि पुलिसले दोहोरो जित निकालेका थिए भने टिपटप हेल्प र नेपाल र गण्डकी प्रदेश बीचको खेल स्थगित भएको थियो। अब हेल्प नेपाल 2-1 सेटले चाहिँ अघि हुँदा खराब प्रकाशका कारण खेल स्थगित गरिएको थियो, हिजो हुन नसकेको खेल। र महिलातर्फ एपिएफले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा चाहिँ पराजित गरेको थियो। र महिलातर्फ नै पुलिसले travel inquiry united passion volleyball club थाइल्यान्डलाई 3-1 को सेटले हराएको थियो। र पुरुषतर्फ पुलिसले भारतको सुनिल क्लबलाई 3-1 को सेटमा चाहिँ पराजित गरेको थियो। र आज हुने खेलमा चाहिँ हजुरले थाहा पाइसक्नु भएको छ र आज चाहिँ एकदमै धमाका खेल हुँदैछन्, चारवटा खेल हुँदैछन् हैन। र हजुरलाई के कस्तो लाग्छ, खेलहरू कस्तो होला त, पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न नभुल्नुहोला। र हजुर च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई यस्तै लेटेस्ट अपडेट सबभन्दा पहिला चाहिन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैलाई बाई बाई।